तर यसरी फिल्डमा हामी त्यति टाढा हिँड्थेनौँ, खास गरी हिँड्ने काम पनि होइन।
हजुर।
तर अमेरिका बस्ने हेम थापा दाईले मेरो बेग्लै अस्तित्व स्थापनाका लागि ठुला अभियन्ताभन्दा भाइहरूले त्यो दुःख गर्नु पर्यो भन्नुभएपछि हुन्छ नि त भनेर यो केही महिना यताका हेम थापा दाईका अभियानहरूमा हामी फिल्डमा जोडिएका हौँ।
हजुर। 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 हजुर, जोडिनु भएको छ। हजुर।
र पक्कै पनि अब यति दुर्गम भए हामी आउँथेनौँ र अबका यात्राहरू हामी धेरै पुनर्विचार गर्छौँ।
हजुर।
दुःखै गरेर हामीले काठमाडौँमै हस्तान्तरण गर्न सक्थ्यौँ, तर यो पहिरोले थिचिएको, पहिरोले पुरिएको गाउँको सत्य कथा, आँसु र रगत देखाउनको लागि हामी यहाँ आयौँ।
हजुर।
र तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु भाग्यजी। हो, बेला बेलामा आफ्ना सहमति असहमति राखियो होला, तर तपाईँ हामी सबैले मानव सेवाको लागि एउटै बिडो उठायौँ र यहाँसम्म खुट्टामा एकदमै ठेला उठाएर, जिउ दुखाएर 10 घन्टाको यात्रा गर्दै यो ठाउँमा आइपुग्दा लड्दै र पढ्दै चिप्लो बाटो भने जस्तो देउसी खेलेको बेलाको त्यो याद आयो।
हजुर। हेर्नु है, यो बाटो थियो पहिरोले।
होटल यही छ, अब यस्तो अर्डर चाहिँ गर्नुपर्छ,
ए माथि खाना खाने ठाउँ छैन?
त्यो छैन दाइ।
के छ त तपाईँहरूकोमा? कति टाइम लाग्छ? कति टाइम लाग्छ बनाएर? ए ओए, कसरी जाने अब? कसरी जाने?
उही यस्तो छ है यहाँ चाहिँ।
अब उकालो मात्रै चढ्नुपर्छ। हामी अहिलेसम्म चाहिँ यो खोलै खोला आयौँ, नदी नदी। अब यस पछाडि चाहिँ हामी उकालो हेर्नुहोस् न, पारिपट्टि चाहिँ कुन गाउँ हो?
हामी यो दुर्गम लिदी इलाकामा आएका छौँ। यो तिब्बत नजिक पर्दो रहेछ क्यारे।
हजुर,
सानो सानो देश भुटान जस्ता 4-5वटा भूगोल काटेर हामी यहाँ आयौँ।
आएका छौँ।
तपाईँ यो दुर्गम ठाउँमा तपाईँ हामी भेटघाट भएर स्वतः आत्मीय भयो।
यहाँनिर केही सहयोग लिएर पुण्य सर तपाईँ पनि आउनुभएको रहेछ है। यहाँको अवस्था चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? अब एउटा त विपत्ति छ होइन, कस्तो के निहाल्नुभयो यहाँ आउँदाखेरि चाहिँ? कहिलेकाहीँ हजुरहरूले मलाई चाहिँ के भन्न मन लागेको थियो भने हामी यस्तै विकट ठाउँमा कति ठाउँमा जान्छौँ, भिडियोहरू बनाउँछौँ, भिडियो पोस्ट गर्छौँ, त्यस पछाडि विद्रोहका कमेन्टहरू, विद्रोहका स्ट्याटसहरू चाहिँ मुकुन्द घिमिरेबाट आउँछ। भाग्य नेउपाने त्यहाँ पुगेको त्यो दुःख देखिँदैन, त्यहाँ गएर हालेको भिडियोबाट स्ट्याटस हाल्नमा चाहिँ आतुर हुनुहुन्छ है। यो फिल्डमै आउन कतिको दुःख रहेछ?
होइन, स्वतन्त्र डेमोक्रेसीका स्वतन्त्र कलमहरू जसरीसुकै चलुन्, तर यसरी फिल्डमा हामी त्यति टाढा हिँड्थेनौँ, खास गरी हिँड्ने काम पनि होइन।
हजुर। हजुर।
तर अमेरिका बस्ने हेम थापा दाईले मेरो बेग्लै अस्तित्व स्थापनाका लागि ठुला अभियन्ताभन्दा भाइहरूले त्यो दुःख गर्नु पर्यो भन्नुभएपछि हुन्छ नि त भनेर यो केही महिना यताका हेम थापा दाईका अभियानहरूमा हामी फिल्डमा जोडिएका हौँ।
हजुर। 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 हजुर, जोडिनु भएको छ। हजुर।
र पक्कै पनि अब यति दुर्गम भए हामी आउँथेनौँ र अबका यात्राहरू हामी धेरै पुनर्विचार गर्छौँ।
हजुर। यति गाह्रो पऱ्यो भने हिँड्नुहुन्न?
यति आवश्यक थिएन, यति दुःख प्रत्येक पाइलाले यति टाढासम्म दुःख दिन आवश्यक थिएन।
त्यही पनि मानव सेवाकै निमित्त थियो है। जे होस् तपाईँ आइदिनु।
होइन, बास्केटबाटै त सहयोग जुन हो बास्केटबाटै पठाउन सकिन्थ्यो।
हजुर। हजुर,
अहिले चाहिँ हामीले निकै कष्टप्रद यात्रा गऱ्यौँ। तपाईँहरूले पनि यस्तै यात्रा गरिराख्नु भएको भए यो कठिन नै रहेछ।
कठिन रहेछ होइन। पुण्य सरलाई जान्छु, तपाईँसँग पहिलो भेट भयो। सिलसिला हामी पछाडि नै छौँ है। हाम्रो पछाडि ठुलो ढिस्को आयो, 37 घरधुरीहरू पुरिए है।
हजुर हजुर हजुर।
यहाँ तपाईँ पनि आउनुभएको छ, आउनु नै ठुलो कुरा हो। तपाईँ आउनुभयो, एकदमै खुसी लाग्यो है। केही भन्नुहुन्छ?
भाग्यजीलाई म धेरै धेरै धन्यवाद दिन्छु। कमी कमजोरी मान्छेको रूपमा हामीबाट पनि भयो होला, कन्फेसन्स गरौँला, तर आज तपाईँ हामी एउटै मिसन, मानव सेवा, यो भग्नावशेष जस्तो भएर पहिरोमा पुरिएको एउटा दुर्दान्त गाउँको सत्य कथा उजागर गर्न र खल्तीमा भएका एकदमै दयालु महानुभावहरूले पठाएका रकम कलम पनि सही ठाउँमा सदुपयोग होस् भन्नको लागि दुःखै गरेर हामीले काठमाडौँमै हस्तान्तरण गर्न सक्थ्यौँ।
हजुर। हजुर
तर यो पहिरोले थिचिएको, पहिरोले पुरिएको गाउँको सत्य कथा, आँसु र रगत देखाउनको लागि हामी यहाँ आयौँ। र तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु भाग्यजी। हो, बेला बेलामा आफ्ना सहमति असहमति राखियो होला, तर तपाईँ हामी सबैले मानव सेवाको लागि एउटै बिडो उठायौँ र यहाँसम्म खुट्टामा एकदमै ठेला उठाएर, जिउ दुखाएर 10 घन्टाको यात्रा गर्दै यो ठाउँमा आइपुग्दा लड्दै र पढ्दै चिप्लो बाटो भने जस्तो देउसी खेलेको बेलाको त्यो याद आयो।
हजुर।
साँच्चै भन्ने भने यो रमाइलो क्षण होइन। हामी हृदय विदारक कथाबाट रातभरि सुत्न सकेका छैनौँ, हाम्रो आँखा उभानु भएको छैन। कृष्ण कँडेलजी, तपाईँ जस्ता साथीहरू यहाँ आइदिनु भयो, धेरै मिडियाहरू आउँछन्, साथीहरू आउँछन्, कथाहरू लिन्छन् भन्ने हामीलाई लागेको थियो। कर्पोरेट ठुला हाउस त टाट पल्टिएको जमिनदार जस्ता भइसके, तिनले गरिबको दुःख, पीडा, आँसु, वेदना समेट्न सक्दैनन्। र मलाई चाहिँ पेडागोजी अफ स्प्रेड लेख्ने पाउलो फ्रेरेको एउटा भनाइ यहाँ याद आयो, जसको हृदयमा दया छ त्यो मान्छे पीडा भएको ठाउँमा सबैभन्दा पहिला पुग्छ अरे। भनेपछि हामी सबै कुनै न कुनै रूपमा दयालु छौँ, देशभक्त छौँ र तपाईँले पनि आफ्नो टिम लिएर बडो दुःख गरेर यहाँसम्म आउनुभयो। तपाईँलाई हृदय खोलेर धन्यवाद दिँदै हेममाया फाउन्डेसनको तर्फबाट करिब करिब हामीले 1 लाख रुपियाँ लिएर यहाँ आएर बाँड्यौँ वास्तविक पीडितलाई। वास्तविक पीडितको हातमा पर्दाखेरि हामी पनि एकदमै यो दुःखको बेला मलम लगाउन सक्यौँ भनेर एक हिसाबले सोचिरहेका छौँ। र तपाईँले पनि वास्तविक पीडितलाई आफ्नो क्यामेराले खिच्नु मात्रै भएन, मद्दत पनि दिनुभयो, कृष्ण दाईले पनि गर्नुभयो, इन्द्रेणी टिमले पनि गर्यो। र यो महान मानव सेवा भनेको चाहिँ 10,000 गाई दान गरे भन्दा बढी, चारधाम तीर्थ गए भन्दा बढीको यो मानव सेवा हो। र म सबैलाई देश विदेशमा रहनुभएका महानुभावलाई तपाईँहरू हामी सबै मार्फत यहाँ फेरि सहयोग गरौँ, यही भन्न चाहन्छु।
जस्तै तातो खबरबाट हामीले पनि यहाँको अवस्था बुझिसकेपछि हामी आउनुपर्छ भनेर धेरैले भन्नुभयो र हामी हिँड्ने निर्णय गरेको आधी घन्टा नबित्दै 7,40,000 रुपियाँ चाहिँ ल म दिन्छु, म दिन्छु, हामी दिन्छौँ, त्यहाँ जानु, त्यहाँको अवस्था के छ, सपोर्ट गर्नु भनेर हामीले पनि यहाँनिर जो जसको घर परिवारका मृतक हुनुहुन्छ उहाँहरूको 12 जनालाई 33,000को दरले, त्यस पछाडि घरधुरी जो जसको गयो उहाँहरूको क्षति भयो उहाँहरूलाई 20-20 हजारको दरले गरेर 7,40,000 तातो खबरको मार्फतबाट उहाँहरूले पनि
हजुर, चाहन्छु।
1 लाख चान्चुन ल्याउनु भयो। विशेष धन्यवाद त उमेरले हामीभन्दा धेरै अग्रज कृष्ण कँडेल दादा, उहाँ हेर्नुहोस् त जहाँ आपत्ति त्यहाँ उहाँ पनि पुग्नुहुन्छ। यो ठाउँ आउन हामीले खिच्न सहज देखिन्छ, तर यदि जो कोहीलाई सहज छैन, हेलीबाट आउन सहज होला, माथिबाट उडेर बादललाई कटाएर आउन सजिलो छ, तर यहाँ डाँडा काँडा खोलाहरू कटेर पहिरोहरूलाई छेडेर आउनको लागि भने त्यति सहज छैन। एकदमै thank you so much उहाँहरू पनि आउनुभयो।
बुलन्द मिडियाको साथी राजन नेपालजीले पनि 1-1.5 लाख कन्ट्रिब्युसन गर्नुभएको छ।
साँच्चै बुलन्द मिडियाबाट आउनुभएको छ।
हजुर हजुर हजुर।
आर्थिक अहिलेको आवश्यकताको चाहिँ यहाँनिर हुँदैछ, तर त्योभन्दा ठुलो आवश्यकता चाहिँ 173 घरधुरीमा बाँकी रहेका घरधुरी एकदमै रिस्कमा छन्। उहाँहरूलाई नयाँ ठाउँमा सार्नु नै अहिलेको सबैभन्दा ठुलो आवश्यकता हो। फेरि यो अहिले यो पहिरो गयो, यतैतिर मात्रै ध्यान दिएर बाँकी छोडिदिने हो भने अहिले पानी हरेक दिन परेको छ, ती बाँकी घर पनि पहिरोले लाने सम्भावना धेरै छ, किनभने चर्किएका जमिनहरू डाँडाहरू चर्किएका छन्, अवस्था गम्भीर छ भनेर स्थानीय सबैले भन्नुभएको छ। यो पहिलो हामीले सोच्ने हो। एकदमै thank you so much दादा। हजुर
तात्तातो खबरले केवल तात्तातो न्युज मात्रै दिँदैन, भ्युज बटुल्ने मात्रै काम गर्दैन। कृष्णजी, तपाईँहरू जस्तो साथीहरूले, भाग्यजी, कृष्णजी, मुकुन्दजी, म पुन्य गौतम, हाम्रो यो जो घोषित अघोषित टिम बनेर यहाँ दुःख गर्दै आयौँ, यो भनेको चाहिँ पहिरो पीडितलाई सान्त्वना स्वरूप हामीले सान्त्वनाको शब्द व्यक्त गर्न आएका होइन रहेछौँ। यहाँ सरकारले आफ्नो ध्यानाकर्षण गर्छ, सभामुखज्यू आउनुभयो, त्यो बाहेक पनि हामीले मानव सेवाको लागि उत्कृष्ट काम गर्न भाग्यजी तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यो गरेका छौँ र सबैले यो गरिदिनुहोस्। यो काम परोपकारको काम, मानव सेवा, हृदयमा दया माया करुणा प्रेम भएका देश विदेशका साथीले गरिदिनुहोस्, म धन्यवाद दिन्छु।
एकदमै thank you so much.
हामीले लेखेका हरेक अक्षर सही थिए, हामीले बोलेका हरेक वाणी महावाणी हुने, प्रष्ट हुने क्रममा छन्।
हजुर हजुर हजुर
त्यसैले हामी बोल्यौँ मात्रै होइन, लाखौँलाई बोल्न सिकायौँ।
हजुर
खास गरी पुन्य दाई, म सामाजिक सञ्जालका आइकनहरू, प्रतीकहरू हौँ।
हजुर।
यसैले हामीबाट चाहिँ कहीँ कतै गल्ती भएको थियो, कसैलाई लक्षित गरेर लेखिएको थियो
होइन, यस्तो हुन्छ, हामी तपाईँहरूकै छोराको उमेरको हो है, भन्नु मतलब हामी तपाईँहरूकै छोराको उमेरको हो, हामीबाट गल्ती हुँदा यसो गर भन्ने हो, स्ट्याटस हाल्ने होइन वास्तवमा
भन्ने कुरा चाहिँ खारेज गर्छु। होइन, काठमाडौँमै बसे
छोरा भन्दा नि भतिजा होला।
है, हो भतिजा है, होइन भन्नु त उमेरको हिसाबले तपाईँहरूभन्दा धेरै छौँ है।
होइन, काठमाडौँमै बसेर कथा बनाउने भन्दा पनि यो रियल घटना भएको, चोट भएको, घाउ चोट आँसु आक्रोश भएको ठाउँमा चाहिँ गर्ने, यसमा त कुनै केही नाटकबाजी नहुने ठाउँ हो।
हजुर
यस्तो पवित्र काममा चाहिँ तपाईँ हाम्रो जम्काभेट भएको छ।
हजुर,
यसमा हामी फेरि आत्मीयताको यात्रामा अगाडि बढाउँला।
यो गौरवपूर्ण क्षण हो।
एकदमै तपाईँहरूसँग भेट भयो, विशेष गरी तपाईँसँग त भइसकेको थियो, हजुरसँग मेरो भेट भएको थिएन है, आज भेट भयो, जुराएछ यहीँ होइन।
हो, यहीँ जो आएछ।
आगामी दिनमा पक्कै पनि धेरै सामाजिक काममा जोड्यौँ, त्यही भन्न चाहन्छु।
हस्, हुन्छ।
हेर्नुहुने सम्पूर्ण नेपालीप्रति एकदमै हृदयदेखि धन्यवाद। र यहाँको अवस्थाका अनेक भिडियोहरू हामीले प्रस्तुत गरेका छौँ। हरेक घरभित्रका हरेक समस्याहरू हामीले खोताल्न सक्दैनौँ अहिले यहाँ, किनभने धेरै दर्दनाक अवस्था छ। सकेको सपोर्ट र हामीले देखाउनु पर्ने र यहाँ सचेत गराउनु पर्ने कुरालाई मात्रै हामी फोकस गर्नेछौँ। हाम्रो क्यामेराले खिचेका कुरा बाँकी रहेका घरहरूलाई छिटै अर्को ठाउँमा सारियोस्, यति छ चाहना। र मृत परिवारहरूप्रति सबैप्रति जो जो हुनुहुन्छ मेरो हार्दिक श्रद्धाञ्जली, जो जो घाइते हुनुहुन्छ चाँडै निको उहाँहरूको उपचार छिटो होस्। र अहिले यहाँको जस्तो घटना सिन्धुपाल्चोक जिल्लाका धेरै ठाउँहरूमा, जस्तै उहाँ पारिपट्टि एउटै डाँडामा 71 ठाउँमा चाहिँ पहिरो गएको छ भनेर मलाई भन्नुभएको छ। पारिपट्टिका डाँडाका वारिपट्टि लड्दा पारिपट्टिका मान्छेहरू तर्सिनु भएको छ। उहाँहरूको लागि पनि विशेष भूवर्गविद के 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 हुन्छ नि त, यहाँ जमिनमा यो ठाउँ बस्न ठिक छ, यो ठाउँ बस्न ठिक छैन, उहाँहरूले छुट्याएर त्यो बस्तीलाई सार्नुपर्ने हो कि त्यो ठाउँमै सुरक्षित छन्, त्यो चाहिँ विशेष सोच्ने बेला आएको छ। पहिरो लडिसकेपछि राहत लिएर आउनुभन्दा पहिरो लड्न नदिन भूवर्गविद, स्थानीय तह सबैले चाहिँ एकदम सचेत बनाउन जरुरी छ। यो समयको लागि एकदमै thank you so much दादाहरूलाई पनि
रोग लाग्नु अगाडि नै उपचार गर्नु जाति भन्नुभयो, धन्यवाद छ तपाईँलाई। र यो हामी पनि हार्दिक श्रद्धाञ्जली दिन्छौँ मृतकलाई र घाइते परिवारको सुस्वास्थ्यको कामना।
एकदम thank you so much है त सबैलाई, बाई बाई।
हजुर, हस्, धन्यवाद।